ज्योतिषशास्त्र भनेको के हो भने ज्योतिषशास्त्र तपाईँ कस्तो मान्छेसँग तपाईँ जानुभएको छ, यदि ज्योतिषशास्त्रमा राम्रो विद्युत, ऊर्जावान, ज्ञानवान, तेजस्वी त्यस्तो सिद्ध गुरुसँग जानुभएको छ भने तपाईँले ज्योतिषशास्त्रले बोलेको एउटा अक्षर पनि प्लस माइनसै हुँदैन। किनकि ज्योतिष भनेको साइन्टिस्टको पनि गढ हो। किनकि आकाशमा कुन ताराहरू, नक्षत्रहरू, लग्नहरू, भ्रिकुटहरू उदय अस्तय भयो, त्यही मनुष्यको जीवनमा मानस पटलमा त्यही अनुसारको विचार भावना हुन्छ, त्यही अनुसारको उसको एक्सन प्लान कार्ययोजना हुन्छ। यसकारण अहिलेसम्म ज्योतिषशास्त्रले बोलेका कुराहरू विश्व ब्रह्माण्डमा, हाम्रो नेपालमा मात्रै होइन, कुनै एरोप्लेन, पुष्प विमान ठुल्ठुला आविष्कार गर्नु पऱ्यो भने त्यसलाई चाहिँ श्री गणेश गर्नु पऱ्यो भने वेदमा भएका कुराहरू आज पश्चिमाले सिकेको अवस्था छ। हामीहरूले हामीसँग भएको ज्ञान ऊर्जालाई हामीले हाम्रो घोल्टी रित्ताउँदैछौँ। यो हाम्रो दुर्भाग्यको कुरा हो। पछिल्लो समय होइन कि अहिले परापूर्वकालदेखि त ज्योतिषशास्त्र सत्य साबित थियो, विश्वास थियो र यो पछि जबसम्म सूर्य र चन्द्रमा रहिरहन्छन् तबसम्म यो ज्योतिषशास्त्रको विश्वमा ब्रह्माण्डमा व्यापकता अझ वृद्धि हुँदै जान्छ। एउटा मर्न लागेको झिङ्रिङ्ग परेको एउटा बिरुवालाई तपाईँले मलजल हाल्नुभयो भने, तपाईँले चाहिँ विशेष तरिकाले पानी जल दिनुभयो भने, त्यसलाई पौष्टिक आहार तत्त्व दिनुभयो भने त्यो बिरुवा त हर्लक्क फर्कन्छ नि। जस्तै ज्योतिषशास्त्रको गणनाको अनुसार तपाईँको स्याटन प्लानेट विकनेस छ, शनि अस्तै अन्धो भएको छ, तपाईँलाई शनिले दुःख दिइरहेको छ, बन्धु बान्धव इष्टमित्रहरूमा पीडा बनाएको छ, व्यापार बिजनेसमा चौपट्ट बनाएको छ, अनि घर परिवारमा शान्ति दिएको छैन, बेमेल बनाएको छ, जग्गा जमिन छेदविच्छेद भएको छ, धन सम्पत्ति नोक्सान भएको छ, ऋणै ऋणको भारी छ भने शनिको चाहिँ अवस्थालाई चाहिँ त्यसलाई दूर गर्न, न्युट्रलाइज, त्यसलाई बर्निङ गराउनको लागि धर्मशास्त्रमा हाम्रो पूर्वीय दर्शनमा यस्ता शक्ति ऊर्जाबाट ओतप्रोत भएका कुराहरू छन्। यसलाई हामीले लागू गर्ने हो भने ग्रहलाई पनि हामीले न्युट्रलाइज गरिन्छ। शनिले पार्ने जुन चौपट पीडाहरू छ त्यसलाई मलमपट्टि लगाउने। तपाईँलाई जस्तो चाहिँ तपाईँको किडनी युरिनरी ब्लाडरमा स्टोन छ, त्यसलाई अपरेसन गरेर शल्यक्रिया गर्नु पऱ्यो नि, त्यो अपरेसन त्यो पत्थरहरू फुटाउनुको लागि। त्यतै शनिको चाहिँ चौपट, जस्तो शनिले यति वर्ष यति महिना, 12 वर्ष 8 महिना अथवा भोग गरेको छ भने, शनि अस्तै अवस्थामा छ भने, शनि लग्नमा छ भने त्यसलाई टाउको दुख्ने, मेन्टल डिप्रेसन हुने, मानसिक रोग हुने यस्तो अवस्था हुन्छन्। त्यो शनिलाई हटाउने उपाय हाम्रो वैदिक परम्परा। त मैले अहिलेसम्म 1000 भविष्यवाणी गरेँ, राष्ट्रले, राष्ट्रपतिले, प्रधानमन्त्रीले, तपाईँ हरेक च्यानलमा हेर्नुहोस्, अहिले हेर्नुहोस् मेरो त्यो भित्तामा मैले गरेको भविष्यवाणी बिहङ्गमराज तिमिल्सिना गुरुले अहिलेसम्म खिलराज रेग्मी नआउँदाखेरि पनि उहाँले एउटा सरकारी कर्मचारी हुन्छ, त्यसपछि केपी शर्मा ओलीको चाहिँ अवस्था यस्तो, यतिचोटि प्रधानमन्त्री हुन्छ, शेरबहादुर देउवाको यस्तो अवस्था हुन्छ, मलाई कसले फुलमा, राष्ट्रले फुलमाला लगाएको छ, मलाई राष्ट्रले राष्ट्रपतिले सम्मान गरेको छ। यी जम्मै यहाँ ज्योतिषशास्त्रलाई बदनाम गराउनु हो, एकादुई कोही हुने छन् भनेर यो धर्मशास्त्र तपाईँको बुवालाई चाहिँ तपाईँका बुवाका कर्म, शुभ कर्महरू, तपाईँका हजुर बुवाले चाहिँ केही गल्ती गर्नुभयो हजुरबाले गल्ती गराउने होइन। ज्योतिषशास्त्र भनेको साइन्स हो, साइन्टिस्टको नि, एस्ट्रोनोमी सब्जेक्ट भनेको साइन्टिस्टको नि गढ हो। यहाँ रुद्राक्ष माला लाएर मात्रै टुप्पी पारेर होइन, श्रीखण्ड चन्द्र मात्रै लाएर त्यसलाई ज्योतिषशास्त्र ज्ञाता भनिँदैन। कोही मान्छेले नचाहिने आफू अफवाहमा म लाइटमा आउँछु, फेमसमा हुन्छु भनेर कसैले भन्यो हो कि होइन, कसैले भन्यो होला, त्यस कुरालाई लिएर, त्यसलाई लिएर हाम्रो धर्मलाई, संस्कृतिलाई र शास्त्रलाई र विद्वत व्यक्तित्वलाई समेत क्रिटिसाइज, डोमिनेट गर्ने यो परम्परा छ। यसलाई तपाईँहरू जस्ता पत्रकारले निस्तेज, न्युट्रलाइज, पर्दाफास गर्नुपर्छ। हेर्नुहोस्, ज्योतिष शास्त्रले हाम्रो विश्व ब्रह्माण्डमा कहीँ नभएका ज्योतिषहरू नेपालका भूमिमा छन् भनेर हिजो बिबिसीले भन्थ्यो, हिजो पश्चिमा दर्शनका व्यक्तिहरू भेट्न आउँथे। हाम्रो एउटा वेदव्यास जन्मेको ठाउँ, गौतम बुद्ध जन्मेको ठाउँ, भृकुटी जन्मेको ठाउँ, सीता जन्मेको ठाउँ, ठुल्ठुला वाल्मीकि ऋषिहरू जन्मेको ठाउँ, सिद्ध पुरुष यहाँ नेपालमा थिए। अहिले हामीले के गर्छौँ? इन्डिया त चाहिँ एउटा चाहिँ कोही मान्छे आइदियो भने ओहो यस्तो होटलमा आएर बसेर अनुहारै हेरेर भन्छन् अरे भनेर नेपालीहरू हामी कस्ता हौँ, हामी कति बुद्धु छौँ, त्यतापट्टि लाग्छौँ। हामीसँग भएको कस्तुरीले आफ्नो गन्ध कति शक्तिशाली, आफूसँग कति सुगन्धमय गन्ध छ, ऊ खोज्दै हिँड्छ, तर अन्तिममा उसले थाहा पाउँछ त्यो गन्ध त मैसँग रहेछ नि भन्ने उसले थाहा पाउँछ। हामीसँग भएको गुणलाई हामी देख्दैनौँ, तपाईँले देख्नुहुन्न। हामी नजिकको तीर्थ हेरा भनिन्छ नि, बत्ती मुनिको अँधेरो भनिन्छ नि। हामीसँग नेपालमा को छ सिद्ध पुरुष, को छ शक्तिशाली, को छ महाविद्या गरेको, कसले चाहिँ मैले 1000 भविष्यवाणी गरेँ, खै राष्ट्रले मलाई केही गर्यो? मसँग आउने मान्छे ज्योतिष शास्त्रमा हार खाएर कहीँ पनि भने जस्तो नभएर म एकचोटि गुरुको दर्शन गर्छु, अब उहाँलाई मलाई विश्वास लाग्यो, म एकचोटि उहाँसँग हेर्छु भनेको मान्छे अब धर्म परिवर्तन गर्छु, यो धर्म परिवर्तन गरेर अर्को धर्ममा लाग्छु अन्तिममा भनेर मान्छे, ओहो संसार मैले चिनेको रहन्छु, बल्ल मैले खोजेको शक्ति ऊर्जा, आज खोजेको घुमेको बत्ती सुप्रिम लाइट मैले आज भेट्टाएँ। तपाईँसँग भेटेपछि मेरो जीवन कायल पलट भयो। जस्तो अहिले तपाईँ आउनुभन्दा अहिले उहाँ अर्कै धर्म मान्छे, बौद्धिस्ट मान्छे हुनुहुन्थ्यो, उहाँहरू त्यस्ता मान्छेहरू मसँग धेरै छन्, धेरै मान्छेहरू छन्। मसँग मानसिक पीडाबाट छटपटाएका मान्छेहरू छन्, जस्तो स्टोमेक पेन, पेटमा एकदमै चाहिँ दर्द हुने, टाउको दुख्ने, हातखुट्टा झमझमाउने, शरीर गरुङ्गो भारी हुने, एमआरआई गर्यो, औषधि उपचार गर्यो, कहीँ पनि केही रोग नदेखिने र मनमा रात कुरा तानाहरू बढी खेल्ने, 2-3 वर्षसम्म निन्द्रा नआउने, पीडामा छटपटाएको अवस्था, हातखुट्टा पोल्ने, झमझमाउने, हड्डीमा दर्द हुने, मुटु दुख्ने र medicine, allopathic medicine, tablet, capsule, syringe, syrup, यसबाट सोलुसन नभएका, ट्रिटमेन्ट नभएका यस्ता व्यक्तिहरू र विशेषतः मसँग प्रेडिक्सन, होरोस्कोपमा भएको प्रेडिक्सन के छ, फ्युचर, पास्ट, प्रेजेन्ट, यस सम्बन्धी हेर्नको लागि मसँग विशेष मान्छेहरू आउनुहुन्छ। आफै पनि युट्युब खोलेर हेर्नुहोस्, यसमा अहिलेसम्म एउटा तलमाथि भएको छैन। ज्योतिष भनेको साइन्स हो, साइन्टिस्ट पनि गड हो क्या ज्योतिष, एस्ट्रोनोमी सब्जेक्ट त्यस्तो चिज हो। त्यस्तो चिजलाई तपाईँ हामीले विश्वासै गरिएको छैन, तपाईँ हामीले यो चिजको महत्त्व बुझिएकै छैन। तपाईँसँग एउटा अमृतमय कुण्ड छ, त्यो कुण्डको पानी खानै सक्नुभएको छैन। हामी पाप कुण्डमा गएका छौँ, व्यभिचारहरूतिर गएर सोचेका छौँ। हाम्रो दिमागमा खानकी जैसा खानकी वैसा बानकी, हाम्रो दिमागमा खाना खुराक मेमोरीलाई चाहिँ चाहिने प्राप्ति खुराक हामीसँग छँदै छैन। अनि हाम्रो बुद्धि कसरी आउँछ? धर्मलाई, शास्त्रलाई, व्यक्तिलाई, विशेषलाई कमेन्ट गर्छौँ हामी, पाप प्रवृत्ति बढाउँछौँ, आफूलाई नराम्रो वेमा लैजान्छौँ। हाम्रो संस्कृति, हाम्रो रिलिजन, यो हामीले भाग्यले प्रारब्धले पाएको। आज किन हामी चाहिँ हाम्रो नेपाल भूमि, नेपाल आमाको भूमिमा जन्मियो? किन अफगानिस्तानमा जन्मियो छैन हामी? किन इराकमा जन्मियो छैन? यो यहाँ जन्मन पाउनु हाम्रा पूर्वीय, हाम्रा पितृहरूको, हाम्रा ऋषि परम्पराको चाहिँ हामीलाई ब्लेसिङ, आशीर्वाद थियो र हामी मातृभूमि, देवभूमि नेपालमा हामी जन्मिएका छौँ। र हाम्रो चाहिँ हाम्रा शासकहरूले को शक्तिशाली छ, को ऊर्जावान छ, को खुबी छ, यसलाई चिन्न नसकेको अवस्था छ। यो राष्ट्रमा शासन गर्ने मान्छेले हिरा मोती के हो, पितल के हो, सुन के हो, कस्तो मान्छे आवश्यक पर्छ। हेर्नुहोस्, संसदमा बेला बेलामा संसदमा झैझगडा हुन्छ, अशान्ति हुन्छ, पार्टी पार्टीमा बेमेल छ। संसदमा प्रतिनिधि सभामा राखेर संसद सुरु हुनुभन्दा पहिला सभामुखलाई कता डाइरेक्सनमा फर्काउने? ओम सीता शैवा च सावित्री गान्धारी दमयन्ती च यते पञ्च स्मरे नित्यं महापातकनाशनम राम लक्ष्मण सीता च सुग्रीवो हनुमान कपि पञ्चैतान् स्मरे नित्यं महाबाधा प्रमुच्यते। विशेषं माधवं ढुण्डिं दण्डपाणिं च भैरवं वन्दे काशीं गुहां गङ्गां भवानी मणिकर्णिकां भन्ने यस्ता मन्त्रहरू गर्यो भने सभामुख कुन दिशातिर फर्कने, भित्तामा कस्ता दृष्टिहरू, पवित्र दृष्टिहरू कस्ता राख्ने, सांसदहरू त्यो राष्ट्रको चाहिँ परिकल्पना योजना बनाउने सांसदहरूलाई चाहिँ कस्ता मानसपटलमा कस्ता चिजले सकारात्मक ऊर्जा दिन्छ, दायाँ बायाँ कस्ता के चिज जाने, पानीका फोहोरा गाडीको डाइरेक्सन कता राख्ने त्यो संसद भवनभित्र, अनि पो राष्ट्रको योजना हुन्छ। त्यहाँ सिद्ध पुरुष खै त कुन पार्टीमा छन् तपाईँले? अरू यहाँ अहिले के देखिएछ भने अरू नाक थेउचा, बलिया बाङ्गा, मुढे बाका भएर त्यस्तालाई चाहिँ लिन्छ। ब्राह्मणहरू सिद्ध पुरुषहरू नाक चुचे चुचे हुन्छ, यिनीहरूसँग खुबी केही पनि हुँदैन, यिनीहरूसँग पाप्रो हुन्छ, रुद्राक्ष माला लगाएको हुँदैन, हेप्ने प्रवृत्ति छ। कुन चाहिँ सिद्ध पुरुष संसदमा छ देख्नु भएको छ तपाईँहरूले? मैले पत्र पत्रिका, टिभीहरूमा, मिडियामा व्यापक रूपमा भनेको छु। अब म नेतृत्वलाई भेटेर पनि म अब देखेर नि यो कुराहरू राख्ने, कोही कोही मान्छेहरू यहाँ, कोही सिद्ध व्यक्तिहरू, ब्राह्मणहरू, पवित्र आत्माहरूले तिनीहरूको कुरा सुनाएनन्। कुन चाहिँ सिद्ध व्यक्ति संसदमा समानुपातिकमा राज्यको उच्च ओहदामा छ, उसले चाहिँ कुन चाहिँ साधक व्यक्तित्व, यो के भएको भने राजनीतिक दलका नेताहरूले समेत उसलाई उच्च महत्त्व स्थान नदिएको अवस्था, उसलाई सम्मान आदर नगरेको अवस्था। किन महाभारतमा थिएन? अनि महाभारतमा भीष्म पितामहका पाँच पाण्डवका गुरु हुनुहुन्थ्यो द्रोणाचार्य, एउटा गुरुको चाहिँ महिमा महत्त्व बुझिन्थ्यो।
रामका गुरु वशिष्ठ हुनुहुन्थ्यो, वाल्मीकि हुनुहुन्थ्यो, राजाका नि गुरु थिए। राजाका गुरु भएको नै त बडा गुरुजी भन्ने चलन थियो, श्री छ भनिन्थ्यो, यी हरेक कुराहरू थिए। अहिले राजनीतिक दलमा पनि हामीले चाहिँ के हुनुपर्छ भने एउटा गुरु आदरसहित सम्मानसहित एउटा संसदमा राख्ने, पार्टीमा एउटा चाहिँ ठुलो राय सल्लाह सुझाव समितिमा राख्ने र के गरौँ गुरु, अब यस्तो अवस्था पर्दाखेरि के गर्ने भन्ने एउटा सोधखोज मथन गर्न पर्ने हो। हाम्रो राजनीतिक दलका नेताज्यूहरूलाई चेतना भएको छैन। यो पनि अब हिरा हो कि पत्थर हो भन्ने चाहिँ चिन्न पर्यो क्या राष्ट्रले।